सो फ्याफुल्ला नमस्कार। शङ्खोपाटी स्वास्थ्य चौकी स्थित Nepal cancer hospital, cancer society Nepal, उत्पीडित जागरण अभियान समाज र लायन्स क्लब अफ काठमाडौँ क्यापिटलको आयोजनामा जुन पाठेघरको मुख क्यान्सर जनचेतना निशुल्क स्वास्थ्य परीक्षण आज हुन गइरहेको छ। उत्पीडित जागरण अभियान समाजका मित्रहरू सबै यहाँ हुनुहुन्छ। हाम्रो एउटा सहकार्यमा हामीले आज यो कार्यक्रम गर्न पाइरहेको छौँ। लासो फ्याफुल्ला
म चाहिँ सन्जिता लामा, धुलिखेल बारा, अनि उत्पीडित जागरण समाजमा पनि सदस्य छु। पाठेघर सम्बन्धी चेकअप गर्न पनि अलि लजाउने होइन, काठमाडौँसम्म जान पनि अलि अब धेरै नै समय पनि लिनुपर्ने, आर्थिक कमजोरी भएको कारणले पनि यहाँको महिलाहरू काठमाडौँसम्म गएर स्वास्थ्य चेकअपको लागि नजाने स्थिति, अब घरको घराइसी कामको कारणले त्यो देखेर चाहिँ मैले चाहिँ अब हाम्रै गाउँमा हाम्रै ठाउँमा यस्तो एउटा लैजाउँ न त भनेर यहाँको महिलाहरूले यो मौकाको लाभ उठाओस् भनेर यो गरेको। विशेष गरेर मलाई भौतिक सहयोगमा अब सबै उसमा चाहिँ हाम्रो उत्पीडित जागरण समाजको अब जिएम मेरो भदा हुनुहुन्छ उहाँ, अनि मनिक भाइ, अनि उहाँहरूको तपाईँहरू सबैको सहयोगले पनि मैले यो कार्यक्रम गर्न सफल।
सर नमस्कार।
नमस्कार, धन्यवाद सरलाई।
जुन आज यो कार्यक्रममा तपाईँ जुन तपाईँहरूकै पहलमा भनौँ जुन आज हामी यहाँसम्म आइपुगिरहेका छौँ।
संस्था 2061 सालमा स्थापना भएको 2004मा र त्यहाँदेखि निरन्तर रूपमा चाहिँ हामीले यो क्यान्सर सम्बन्धी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू काठमाडौँको सहरदेखि लिएर रिमोट एरिया गाउँसम्म हामी यस्ता कार्यक्रम गरिरहेका छौँ। र यो आजको कार्यक्रम चाहिँ हामी यो उत्पीडन जागरण संस्था हाम्रो जुन सन्जिता लामा म्यामले चाहिँ हामीलाई चाहिँ यस्तो कार्यक्रम हाम्रो ठाउँमा पनि गरौँ भनेर हामीले अलि हौसला प्रदान गरेर चाहिँ हामी यहाँ यसरी हामी तपाईँसँग जुट्न हामी सफल भएका छौँ। र उहाँकै इनिसिएसनमा चाहिँ हामीले चाहिँ यहाँ आएर कार्यक्रम गरेको र यसको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि नेपालमा चाहिँ तपाईँको बढीजसो महिलाहरूलाई चाहिँ पाठेघरको क्यान्सर हुने र त्यस पछाडि चाहिँ स्तन क्यान्सर हुने र पुरुषहरूलाई चाहिँ फोक्सोको क्यान्सर चाहिँ हुने तपाईँको सम्भावना देखिराखेको छ कि। त्यसले गर्दाखेरि चाहिँ हाम्रा महिलाहरू चाहे सहरमा बस्ने हुन् चाहे गाउँमा बस्ने हुन्, उहाँहरूले चाहिँ आफ्नो रोग चाहिँ समयमै आफ्नै आफन्तहरूलाई, आफ्नो सासूलाई, आफ्नो श्रीमानलाई, आफ्नै नन्दहरूलाई पनि कसैलाई नभन्ने र उहाँहरूले चाहिँ पुरा अन्तिम स्टेज भएपछि मात्रै त्यो भन्ने हुनाले चाहिँ फेरि अनि उपचार गर्न गयो भने चाहिँ तपाईँको पैसाको पनि खर्च हुने, समय पनि खर्च हुने, परिवार पनि सबै त्यसैमा चाहिँ लाग्नुपर्ने हुनाले चाहिँ हामीले र त्यो अनुसारले चाहिँ हामी यस्तो उसमा अभियानमा चाहिँ हामी निरन्तर रूपमा लागिरहेका छौँ। नम्बर एक त तपाईँको अब हामी शिक्षाको पनि कमी हो र अर्को हाम्रो जनचेतना पनि कमी हो, अर्को चाहिँ के हो भने हाम्रो अलिक लापरवाहीले पनि हो र आफ्नो शरीरले त्यति ध्यान नदिएको, महिलाले चाहिँ घर परिवार मात्रै हेर्ने, आफ्नो स्वास्थ्यलाई चाहिँ अलिक गर्ने र महिला मात्रै नभएर पुरुष साथीहरू हामी पुरुषहरू पनि महिलाहरूलाई चाहिँ हामीले त्यति उनै गरेको हुनाले पनि हामी यसरी पछाडि परेका हौँ र रोग हामी छिपाउने र त्यही भएर आज चाहिँ हामी यो किन गरियो भनेर चाहिँ गर्नुभन्दा अगाडि नै हामीले चाहिँ माथि अब हामीले प्रेजेन्टेसन गरिराखेका छौँ। र पहिला चाहिँ महिलाहरूलाई चाहिँ हामीले किन गर्नुपर्छ त, कमसेकम तपाईँहरूले यहाँ 100 जनाले कमसेकम गर्नुभयो, 150 जनाले गर्नुभयो भने उहाँहरूले चाहिँ आगामी दिनमा पनि अरू महिलाहरूलाई पनि भन्नुन्, आफन्तमा होइन माइत मावली सबैमा भनुन् भन्ने उद्देश्य राखेर यसलाई हामीले गरिरहेको।
यसलाई महिलाको पाठेघरबाट केही कुराहरू निकालेर क्यान्सर छ कि छैन भनेर त्यो एकदमै इम्पोर्टेन्ट कुरा छ। किनकि मेरो आमा पनि पाठेघरको क्यान्सर भएर बित्नुभएको र एउटा महिलालाई क्यान्सर भएपछि कति पीडा हुन्छ भन्ने कुरा चाहिँ त्यो मैले भोगिरहेको छु। त्यसैले यहाँहरूले एउटा हामी बिहा भइसकेको बच्चाको आमा मात्र नभएर अहिले कति अनम्यारिड केटीहरूले पनि त्यसलाई टेस्टहरू गरेर आफूलाई सुरक्षित राख्ने गरिरहेको छ र बढी जसो बच्चाको भएको आमाहरूले चाहिँ यो कम्पलसरी गर्नै पर्ने कुराहरू छ।
महानुभावहरूलाई र उपस्थित मेरा लाइनका साथीहरू, पत्रकार मित्रहरू र आमा दिदीबहिनीज्यू सबैलाई मेरो नमस्कार। हामी Lions Club of Kathmandu Capital, जसको हेड अफिस सिकागोमा लायन्स क्लब इन्टरनेसनलको नाममा चिनिन्छ, यो संसारकै सबभन्दा ठुलो सेवा गर्ने एउटा संस्था हो। यसको 124 राष्ट्रमा करिब 14 लाख मेम्बरहरू छन् र नेपालमा पनि हाम्रो करिब 3000 भन्दा बढी क्लबहरू छन्।
आज एउटा पवित्र कार्यको लागि उभ्याएको छ। यस खाले उपस्थितिले पक्कै पनि आजको कार्यक्रम हामीले सफलतापूर्वक सम्पन्न गर्नेछौँ। उत्पीडित जागरण अभियान समाज आज विशेष सहयोगी भूमिकामा रहनेछन्। भोलि भोलि भन्दै हामीले धेरै परको भोलिमा हामीलाई परीक्षण गर्न ढिला गर्नुहुन्न। त्यही भोलिले हाम्रो जीवन नै भोलिसम्मको लागि मात्र रह्यो भने त्यो जति नराम्रो केही हुन सक्दैन। त्यसैले सम्पूर्णलाई नलजाइकन लास्ट डरले यहाँहरूको रोग लुक्नुहुन्न।
अहिलेसम्म मैले केही कार्यक्रमहरू गर्दाखेरि नगरको प्राथमिकता प्रायोरिटी भनेको इन्फ्रास्ट्रक्चर बिल्डिङमा मात्रै थियो, बनाउने रोड ढल बत्ती। यहाँ के पनि पाइयो भन्दाखेरि स्वास्थ्य पनि रहेछ भन्दाखेरि मलाई धेरै नै खुसी लागेको छ कि यो धेरै धेरै कुराले असर पार्दछ, जसमा कि हाम्रो जीवनशैली सँगसँगै केही चाहिँ अन्धविश्वासले हामीलाई केही कुरा गर्न गराउनको बाध्यता बनाएको
गरिबी, दुःख, पहाडी क्षेत्रमा बस्छौँ, हामीलाई कठिनाइहरू धेरै छ, स्वास्थ्य सम्बन्धी जानकारी धेरै छैन। हाम्रो समाज सदियौंदेखि अन्धविश्वासमा हामी बाँच्यौँ, त्यसैले यो अन्धविश्वासमा हामी भर पर्छौँ। त्यस कारणले गर्दाखेरि यो यस्तो धेरै रोगहरू छन् जुन रोगहरू धामी झाँक्रीले वैद्यले निको पार्न सक्दैन। तर यो कुरा हामीले बुझाउनै सकिरहेका छैनौँ। हामीलाई बिरामी भयो, हामीलाई अप्ठ्यारो भयो, हामी धामी झाँक्री छौँ, तर धामी झाँक्रीले यो निको पार्ने रोगै होइन। तर हामी त्यसैको अन्धविश्वासमा बाँचिरहेका छौँ। त्यही अन्धविश्वासले पनि हामीले दुःख पाइरहेका छौँ। अर्को कुरा।
आमा नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। विष्णु कुमारी लामिछाने।
विष्णु कुमारी लामिछाने।
हजुर,
तपाईँलाई खासमा भएको के हो आमा, अलिकति बताइदिनुहोस् न।
अहिले हुन त अब केही पनि ठिकै छ, अब त्यो जाँता के भन्नुहुन्छ।
ए ठिकै छ। तपाईँलाई एक त उमेर कति भयो तपाईँको?
हजुर,
तपाईँको उमेर कति भयो?
उमेर 84।
84 वर्ष हुनुभयो तपाईँ। आज जुन त्यो आज यहाँ जुन एक दिने स्वास्थ्य शिविर छ नि आमा, तपाईँलाई चेक गर्नुहुन्छ, तपाईँ स्वस्थ पनि हुनुहुन्छ। साथै यहाँ उपस्थित सबै आमाहरूले तपाईँ जस्तै लजायो भने कसैले उपचार पाउनुहुन्न आमा। जति यहाँ हाम्रो महिलाहरू रहनुभएको छ आमाहरू सबैले जुन नलजाइकन भनिदिनु हुन तपाईँ पनि आग्रह गरिदिनुहोस् न। तपाईँले पनि भनिदिनुहोस्, कोही नलजाइकन भनिदिनुहोस्, आफ्नो रोग भनिदिनुहोस्, आफ्नो समस्याहरू सबै बताइदिनुहोस्, भनिदिनु तपाईँले नि।
मेरो समस्या अर्थ केही पनि छैन, यो जिउ दुख्छ, हात गोडा गल्छ, टाउको दुख्छ।
आमा नमस्ते। आमा खासमा तपाईँलाई भएको चाहिँ के हो आमा?
नमस्ते। मेरो चाहिँ कम्मर दुख्ने है, अनि यस्तो हात गोडा करकर खाने, यस्तो अर्थ समस्या त त्यति नराम्रो छैन।
ठिकै छ आमा, यो अहिले हाम्रो नेपालमा जति आमाहरू दिदीबहिनीहरू जति हुनुहुन्छ नि, महिलाहरूले हरेक रोगहरू मान्छेले लाग्छन्, तैपनि यो जुन लुकाएर राख्ने रोगहरू चाहिँ हामीले लुकाउन खोज्छन् कि आमा।
हो हो
त्यही भएर हामी महिला दिदीबहिनीहरू जस्तै आमाहरूले धेरै चाहिँ पीडा पाउने गर्छन्, जसमा पनि फोकसली सुत्केरीमा चाहिँ हामीले एउटा चाहिँ हेरचाह नगरेर हामी चाहिँ एउटा आङ खस्नेदेखि लिएर सबै हुन्छ नि आमा, हो त्यो रोगहरू चाहिँ हामीले एकदम लुकाउन खोजिरहेको।
हजुर।
यहाँलाई नमस्कार, हामी खासै परिचित भएको छैन।
नमस्ते, म चाहिँ मनिषा भण्डारी। मेरो घर चाहिँ रामेछाप हो। हाल म कोटेश्वरमा बस्दैछु। म ब्याचलर सकेर बसिरहेको छु अहिले।
तपाईँ अहिले क्यान्सर सोसाइटी अफ नेपालमा संलग्न हुनुहुन्छ अनि साथै तपाईँ क्यान्सर एउटा पीडित हुनुहुन्छ क्यारे होइन, जसमा पनि तपाईँले चाहिँ जुन यो क्यान्सरसँग लडिरहँदा पनि तपाईँले एउटा समाजसेवी साथै नेपाल क्यान्सर सोसाइटीसँग चाहिँ एउटा सहकार्य भएर हिँडिरहनु भएको छ। तपाईँले कति अहिले सहज र तपाईँले के खालका सेवाहरू लिइरहनु भएको छ?
म चाहिँ 3 वर्षदेखि अहिले रेगुलर मेरो ट्रिटमेन्ट गरिरहेको छु। म चाहिँ हाल यहाँ नेपालमा अलि गाह्रो भएको हुनाले म अहिले दिल्लीको अपोलो हस्पिटलबाट ट्रिटमेन्ट सेवा लिइरहेको छु। मेरो अब यतै हो। अब नि क्यान्सर आफ्नो मनोबल अलि वृद्धि हुन्छ। अब हिँड्दा अब म बिरामी छु भनेर सुतेर बस्यो भने झन् हुन्छ नि त, मनोबल गिर्छ भन्ने हिसाबले चाहिँ म यस्तै सामाजिक सेवाहरूमा इन्भल्भ हुँदै जान्छु। जहाँ थाहा पाउने ठाउँहरूमा जान्छु। म यो क्यान्सर सोसाइटीसँग एसोसिएट भएको पनि यही म दिल्ली जाने क्रममा यहाँहरूबाट सेवाहरू लिने, अब उहाँहरूको एसोसिएटबाट पत्रहरू पाएपछि हाम्रो यो नेपाल एयरलाइन्सले चाहिँ उता जानको लागि टिकटहरू छुट हुन्छ केही मात्रामा। त्यही हो, अहिले अब ट्रिटमेन्ट पाइरहेको छु, अब निको हुन्छ भन्ने आशा छु।
साथै नेपालमा मात्र नभएर विश्वमा अहिले चाहिँ तपाईँको क्यान्सर रोगीहरू चाहिँ दिन प्रतिदिन बढ्दै पनि छन् र यो क्यान्सर रोगलाई हामीले एकदम बृहत रूपमा यो एकदम एकदम ठुलो रोग हो भनेर पनि हामी नबसौँ र यसलाई सानो हो भनेर पनि नबसौँ।
एकदम मनोबल बढाउनु पर्यो। अब रोग लाग्यो म सिद्धेँ केही छैन भन्ने खालको हुनु भएन।
जसमा जुन अहिले चाहिँ भनौँ न अहिले चाहिँ विश्वका अहिले एकदम चलेका खेलाडी रोमन रेन्ज जस्तो पनि एउटा क्यान्सर रोगबाट पीडित भएर अहिले उहाँ ठिक हुनुभयो। बलिउडका भनौँ न मनिषा कोइराला, उहाँ पनि चाहिँ एउटा क्यान्सर रोगी थियो, अहिले एकदम उहाँ पूर्ण रूपमा चाहिँ तन्दुरुस्त भइसकेका छन्। लाग्छ तपाईँको पनि चाहिँ 100% ट्रिटमेन्ट हुने नै छ र तपाईँले चाहिँ एकदम सहज आशा मात्र नभएर यो धेरै उदाहरणहरू छन्, विश्वास त एकदम 100% तपाईँको उपचार हुन्छ।
हुन्छ, आश गर्छु म पनि एकदमै विश्वस्त छु अब एकदम।
तपाईँबाट हामी बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
महिलाहरूलाई यो पाठेघर सम्बन्धी धेरै चाहिँ समस्याहरू आउँछ
धन्यवाद। नेपाल क्यान्सर अस्पताल र अनुसन्धान केन्द्र भन्छ, हरिसिद्धिमा छ। त्यहाँ क्यान्सरका बिरामी आउनेहरूलाई अध्ययन गर्दाखेरि मानिसमा लाग्ने प्रमुख क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर महिलाहरूमा निकै नै देखिने र यो क्यान्सर रोकथाम र छिटो प्रारम्भिक अवस्थामा पनि पत्ता लगाउन सकिने र यसको उपचार पनि गरेर स्वास्थ्य लाभ छिटै गर्न सकिने, राम्रो गर्न सकिने बढाउनका साथसाथै हाम्रा गाउँठाउँमा बस्ने, सहरमा बस्ने दिदीबहिनीहरूमा चेतना भयो भने उहाँहरू आफ्नो परीक्षण समयमै बेला बेला गर्दाखेरि यो रोग पत्ता लाग्ने भएको हुनाले पनि हामी आज यो शिविरको चाहिँ मा संलग्न भएर महिला दिदीबहिनीहरूको स्वास्थ्य, पाठेघरको मुखको क्यान्सरको अवस्था के छ भनेर हामी एउटा परीक्षण गर्ने क्रममा यहाँ आएका हौँ। र यो परीक्षणले पाठेघरको मुखको क्यान्सर छ छैन भन्ने खालको प्रारम्भिक अवस्थाको जानकारी दिन्छ। त्यसबाट चाहिँ हामीलाई आशा छ कि अब कति महिलाहरूलाई हामीले सेवा पुर्याउँछौँ, कसैलाई पत्ता लागेछ भनेदेखि उहाँहरूले निकै नै उहाँहरूलाई स्वास्थ्य लाभ हुनेछ भन्ने विश्वासका साथ हाम्रो टोलीहरू यहाँ आएका।
छ नि। प्रायः ब्लड क्यान्सरलाई हामीले पनि, हामी उत्पीडित जागरण अभियान समाजले पनि हामीले धेरै सहयोग गऱ्यौँ।
हजुर,
साथसाथै चाहिँ एउटा तामाङ समाज मलेसिया पनि थियो, हामी लगायत अन्य सङ्घ संस्थाहरूले हामीले धेरै चाहिँ सहयोग गरेका छन् यो ब्लड क्यान्सरलाई। तर हामीले सहयोग गरेकोहरूमा एउटा आंशिक रूपमा प्रायः त्यति ब्लड क्यान्सर भएकोहरू चाहिँ बाँचेको देखिएन सर। जसमा चाहिँ किन एउटा यो ब्लड क्यान्सर चाहिँ अन्य क्यान्सरभन्दा एकदम घातक नै हो र।
ब्लड क्यान्सर पनि थरी थरीका हुन्छन्। ब्लड क्यान्सर घातक हुनुको कारण के, वास्तविक उसलाई चाहिँ आवश्यक उपचार हामीले गर्न नसकेको अवस्था हो कि होइन। अब ब्लड क्यान्सरमा पनि जति छिटो पत्ता लाग्यो, सानो उमेरमा पत्ता लाग्यो, उपचार हुने सम्भावना, ठिक हुने सम्भावना त्यति नै बढी हुन्छ। तर ब्लड क्यान्सर नै अलिकता उमेर ढल्किसकेपछि अलि बिचको उमेरमा पत्ता लाग्यो भनेदेखि निको हुने सम्भावना अलिक कम हुन्छ। र ब्लड क्यान्सरमा पनि बच्चाहरूमा जति बेला कि हामीले स्टेम सेल ट्रान्सप्लान्ट भन्छौँ, बोन म्यारो ट्रान्सप्लान्ट भन्छौँ, एक थरी ब्लड क्यान्सर जुन कि कमन छ, त्यो गरिदियो भने मान्छे पछिको समय सधैँको लागि पनि ठिक हुने अवस्था छ। त ब्लड क्यान्सर पहिलेको र अहिलेकोमा फरक छ उपचारमा। त्यसले गर्दाखेरि अहिले नयाँ नयाँ प्रविधिहरू आएका छन्, नयाँ नयाँ औषधिहरू छन्। त्यसले गर्दाखेरि ब्लड क्यान्सरहरूको अहिले पहिले जसो छैन। आजभन्दा 10 वर्ष पहिले जो मर्थे मान्छेहरू अहिले बाँचिरहेका छन् र पुरा निको भएर बाँचिरहेका छन्।
यो कार्यक्रमको निमित्त तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त हाम्रो यो उत्पीडित जागरण अभियानका जुन संयोजकहरूलाई सबैलाई टिमलाई नै मेरो तर्फबाट हार्दिक अभिवादन।
जुन तपाईँलाई जुन अहिले चाहिँ हामीले यो खालको कार्यक्रम ल्याएर छ, योभन्दा विगतको दिनहरूमा र पछिल्लो दिनहरूमा चाहिँ यस्तो खालको कार्यक्रम आइरहेको थियो कि थिएन?
योभन्दा पहिला हामीले विगतमा एउटा आँखा शिविर गरेका थियौँ र त्यसपछि चाहिँ यो चाहिँ एउटा महिलाहरूको लागि चाहिँ ठुलो राम्रो कार्यक्रम छ र यसै कारणले यो कार्यक्रमले चाहिँ जुन उत्पीडित महिलाहरू, जुन आर्थिक रूपले विपन्न भएका महिलाहरू चाहिँ को लागि चाहिँ राम्रो भएको र यसै कारणले योभन्दा पहिला यस्तो कार्यक्रमहरू आएको थिएन।
हुन त अहिले गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा छ होइन स्याङ, जसमा चाहिँ अहिले जुनसुकै कार्य गर्नुको लागि होइन एउटा गाउँपालिकामा एउटा नगरपालिकामा सबैले चाहिँ दिइरहेको छ, कार्य दिइरहेको छ। विगतको भन्दा अहिले सबैलाई चाहिँ काम दिइरहेको छ। जुन काममा अहिले तपाईँको कार्यकाल छ, तपाईँको कार्यकालमा चाहिँ यस्तो खालका कार्यहरू अझ बढी नै होस् भन्न चाहनुहुन्छ या यो चाहिँ काम हामीले एकदम भार भयो भन्न चाहनुहुन्छ तपाईँ?
पर्छ भन्ने मेरो मान्यता हो, किनकि हाम्रो धुलिखेल नगरपालिकाले तपाईँको यो स्वास्थ्य क्षेत्रमा धेरै लगानी गरेको छ। जस्तै हाम्रो धुलिखेल 12मै तपाईँको एउटा बर्थिङ सेन्टर हामीले सञ्चालन गरेका छौँ, ल्याब सञ्चालन गरेका छौँ। त्यसै गरी तपाईँको यो के भन्छ मेडिकल सेक्टरमा तपाईँको अलिकति मतलब अलिकति जाँचेर अलिकति कहाँसम्म पुग्ने होइन, अब यहाँ हुनेलाई हुने नहुनेलाई तपाईँको हस्पिटलसम्म पुर्याउने हामीले योगदानहरू गरिरहेछौँ। र यसै कारणले अब यो विगतमा भन्दा पनि अहिले जुन नगरपालिका भएपछि झन् यो कार्यक्रम चाहिँ एकदम अगाडि बढेको छ।
तपाईँले भन्नुभयो भने यो स्वास्थ्यको लागि ठुलो लगानी गरेको छ। हुन त यो धुलिखेलमा तपाईँको चाहिँ एउटा राष्ट्रिय रूपमा चिरपरिचित एउटा हस्पिटल पनि छ, जसमा पनि चाहिँ अहिले यस्तै स्वास्थ्य कार्यक्रमहरू तपाईँको घर दैलोमा आइरहेको छन्। अनि जसमा जुन अहिले यहाँ चाहिँ हाम्रो लगभग अहिले 70-80 जनाभन्दा बढी चाहिँ महिलाहरूको आज उपस्थिति देखियो, अझ आउने क्रम जारी नै छ।
अब महिलाहरूले एक नम्बर कुरो रोग लुकाउने, रोग थाहा पायो भनेदेखि एकले अर्काले घृणा गर्छ कि भन्ने कुरा एउटा डर भयो एउटा। अर्को भने चाहिँ अशिक्षाको कारणले पनि तपाईँको त्यो मान्छेहरू यहाँसम्म नआउने भए। र अर्को कुरा चाहिँ जुन अब बुढी बुझेको छ, पढी लेखेको छ, उनीहरू चाहिँ गोप्य रूपमा नै गएर उनीहरूले चाहिँ हस्पिटलतिर पुग्ने जचाउने छन्। र जो बुझ्दै नबुझेको मान्छेहरूले चाहिँ तपाईँको ओहो त्यहाँ गएपछि चाहिँ धेरै रोगहरू नै देखा पर्ने हो कि, अप्ठ्यारो पर्ने हो कि, समाजले नै भोलि हामीले केही घृणा गर्ने हो कि भन्ने किसिमले चाहिँ यो मतलब मान्छेहरू यहाँ भेला नभएको। र अर्को कुरो के भनेदेखि आजकै दिनमा तपाईँको हामीले चाहिँ धेरै प्रचार प्रसार गरेका थियौँ होइन, धेरै प्रचार अस्तिदेखि नै हाम्रो प्रचार प्रसार रेडियो, टिभी, त्यसपछि आएर फेसबुक, त्यसपछि आएर हामीले एलाउन्स नै गरेका थियौँ। प्रत्येक टोल टोल बस्ती बस्तीमा चाहिँ हामीले दिनभरि नै मोबाइल हामीले चाहिँ गरेर मतलब एउटा प्रचार प्रसार गरेका थियौँ। तर आजको दिनमा यहाँ 3वटा बिहेहरू पनि भयो कि तपाईँको, यसै कारणले पनि मान्छेहरू आउन सकेन। खासै हाम्रो धुलिखेल 12मा चाहिँ एउटा अब डाक्टर राखेर अब 6वटा चाहिँ एउटा बेड राखेर कमसेकम पनि यहीँ उपचार होस् भन्ने हामीले चाहेका छौँ र धुलिखेल हस्पिटलसम्म हामीले कुरा राखेका छौँ। र त्यसमा पनि अब कतिपय तपाईँको यो दात्री निकायहरूले पनि तपाईँ हामीलाई सपोर्ट गरिरहेछ, जस्तै तपाईँकै जागरण नेपालले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो, यहाँसम्म ल्याउनु भयो होइन। यसै कारणले अब कतिपय अब तपाईँको हाम्रो यहाँ चाहिँ यसलाई चाहिँ स्तर उन्नति गरेर र त्यसभन्दा बाहेक चाहिँ तपाईँको जस्तै बर्थिङ सेन्टरमा आकस्मिक तपाईँको मान्छेहरूलाई रिफर गर्नुपर्ने हुन्छ, केसहरू आउँछ, त्यसको लागि हामीलाई चाहिँ एउटा मोबाइल, एउटा एम्बुलेन्स एउटा भइदियो भने कमसेकम पनि तुरुन्तै त्यो बिरामीलाई हामी हस्पिटलसम्म पुर्याउन सक्छौँ भन्ने हामीले कुरा राखेका छौँ। र यो नगरपालिकाले सायद यही वर्ष एउटा एम्बुलेन्स चाहिँ खरिद गर्ने चाहिँ योजना छ।
काठमाडौँको अब यो उपत्यकाको नजिक यो धुलिखेल, जसमा पनि एउटा सुसम्पन्न गाउँ, एउटा चाहिँ गाउँ लगायत यहाँको चाहिँ नगरपालिकाहरू भनौँ न, एउटा चाहिँ अन्य ठाउँको तुलनामा हामी एकदम सुसम्पन्नै हो। त्यसैले अब अन्य दिनहरूमा हामी तपाईँहरूसँग सहकार्य गरेर काम गर्ने नै छौँ र उत्पीडित जागरण अभियान समाज जतिखेर पनि जहाँ उत्पीडित, जहाँ चाहिँ निमुखा छन्, हामी त्यहाँ कुनै बेला जतिखेर पनि हामी उपस्थित हुन सक्छौँ। जसमा पनि तपाईँको सहयोग लगायत चाहिँ गाउँ जुन यहाँको चाहिँ भनौँ न एउटा चाहिँ नगरपालिकाको सहयोग, तपाईँको वाडाको सहयोग, आज हामी चाहिँ त्यो सहयोगलाई हामी कसरी चाहिँ तपाईँहरूलाई धन्यवाद ज्ञापन गरौँ, एकदम सराहनीय छ। जसमा पनि अब तपाईँलाई हामी एउटा अन्तिम क्वेसन गर्न चाहन्छौँ।
अब विगतमा जति अहिले हामी गर्दैौँ, पहिलो पाइला हजुरहरू टेक्नु भएको छ यहाँ, अबका दिनहरूमा पनि यसै गरी तपाईँहरूले कार्यक्रमहरू, नौलो नौलो कार्यक्रमहरू ल्याउनु हुनेछ र हामी पनि त्यसमा साथ दिन्छौँ। र यो उत्पीडित जागरण नेपाललाई चाहिँ म विशेष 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 त्यो वडाको तर्फबाट र नगरपालिकाको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन्छु। हस्, नमस्कार।
धन्यवाद। थुसिसे।